साथीहरू, यो चाहिँ कपन चौकी हो है, केही छैन। यो चाहिँ जल ग्यास पर्छ, बुङ बुङ भित्र गर्दैछ। किन बसेको? बुङ बुङ गर्दैछ भित्र। चौकी पनि पुरै आगो लागिसकेको छ साथीहरू होइन। कताबाट जाने हेर्न ल, यतैबाट जाने, यता पछाडिबाट झन् यताबाट साँच्ची सेफ हुन्छ हौ, यताबाट सेफ हुन्छ। पुरै चौकी चाहिँ आगो लागेको भन्ने सुनेको छु। तिनीहरूले गफ त गरेकै हो नि त।
बच्चाहरूलाई
त्यही त नि,
अन्तर्राष्ट्रिय रुलमै छ, ड्रेसमा छ भने कुटपिट त गर्न पाइँदैन भन्नु।
हो नि। पुरै चौकीमा चाहिँ पुरै आगो लागेको छ साथीहरू होइन। यहाँनिर आगो देख्न सक्नुहुन्छ।
घरमा लुका छ अरे, पुलिसलाई के गएछ?
केटाहरू कुट्नलाई
एउटा पुलिस भागेको थियो क्या।
ए, पुलिसहरू पनि मरेछ।
खोइ मऱ्यो कि मरेन।
त्यहाँनिर पुलिस
होइन,
भगवान्, के गर्नु? यो चाहिँ पुलिस चौकी हो साथीहरू होइन। केही छैन। पुलिसहरू पनि भित्रै छ हो, गइसक्यो। पुरै मुस्लो छ पुरै, देख्न सक्नुहुन्छ। यो चाहिँ कपन चौकी हो त। के के भयो? पुलिसहरूलाई त केही पनि गरेन नि। गरेन। आमामा चौकी त केही छैन।
कति दिन भाग्छ?
यो चाहिँ कपन चौकी हो होइन, जलेर केही पनि छैन। अघि चाहिँ नजलाउने भन्ने कुरा आएको थियो। पुलिसहरू सबै भाग्यो, कसैलाई केही त भएन होला नि।
उही कागजपत्रहरू छ होला।
अब एउटा पनि चौकी केही बाँकी नरहने
राख्दैन। रविलाई निकाल्न गइसक्यो त नि, टोली
गइसक्यो है। कपनमा लगायत विभिन्न काठमाडौँ क्षेत्रमा चाहिँ एकदमै उग्र भइरहेको छ आन्दोलन होइन।
धेरैलाई रुवाएर छ यार, यहीँको पब्लिकभरि केटी मान्छेहरू धेरै गएर धुवा हानिरहेको थिए।
त्यस्तो।
यो चाहिँ तपनको चौकी हो, एउटा केही बाँकी भएको छैन होइन। कसैलाई केही त भएन नि?
छैन।
हामी सबैजना सेफ चाहिँ हुनुपर्छ। उताबाट आउँदै हुनुहुन्छ है, पुरै जाम जाम। ए, एकदमै
मान्छे आयो के गर्ने हो, म जाँदैन साथी लिन अब घर।
पुरै आतङ्ककारीहरू। जाम जाम जाम, यहाँ नबस्नु, लाग्छ हामीलाई, लाग्छ लाग्छ। जाम जाम।
विद्यार्थी मार्न पाइँदैन,
माथि गर्नु न।
मुर्दाबाद, केपी चोर, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे। जनता मार्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। जेनजी युवा जिन्दाबाद, जेनजी युवा जिन्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे। केपी चोर, पत्कने चोर, सेर्गे चोर, गगने चोर, आर्जु चोर, आर्जु चोर। मुर्दाबाद। जेनजी युवा जिन्दाबाद, जेनजी युवा जिन्दाबाद। केपी चोर, केपी चोर, नालायक सरकार मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे।
केही पनि छैन बाँकी साथी होइन। तपन चौकी, काठमाडौँको तपन चौकी मात्र होइन, कुनै पनि चौकी चाहिँ नराख्ने भन्ने योजना रहेको छ जनताको चाहिँ होइन। जनता एकदमै आक्रोशित भएको छ। अनि त्यसपछि त्यो कुर्सीमा भएको मान्छेको पनि गल्ती नै हो क्या। 18-19 वर्षको बच्चाहरूलाई गोली प्रहार गर्ने अनि जनताको आक्रोश हुँदैन त साथी भन्नु त। केही पनि छैन। म पछाडिपट्टिबाट देखाउँछु तपाईँहरूलाई, अगाडिपट्टिबाट त केही पनि बाँकी छैन। पछाडिपट्टिबाट चाहिँ यस्तो छ होइन, अगाडिपट्टिबाट चाहिँ केही पनि बाँकी छैन, सबै गइसकेको छ। यो चाहिँ पछाडिपट्टिबाट हो, पछाडिपट्टिबाट पनि केही छ। एउटा पुलिस चाहिँ ए एकजना पुलिस त खेदाइ खेदाइ त्यहाँ लगेको नि भेट्यो।
भेट्यो पनि अरू एकजनाले बजाएर पठाएको।
ए यो चाहिँ पछाडिपट्टि चौकीको पछाडिपट्टि हो होइन, अगाडिपट्टिबाट त केही नै छैन, पछाडिपट्टि चाहिँ खासै आगो निभ्या कि के हो, पछाडिपट्टि आगो नलागेको जस्तो छ है।
यो अहिले मैले देखाइरहेको चाहिँ पछाडिपट्टि हो चौकीको होइन, अघि मैले देखाएको चाहिँ अगाडिपट्टिबाट हो। यहाँ पनि आगो लाउँदैछन्। फेरि त्यो घरहरूलाई त असर पर्ला नि है, त्यता आगो लाउँदा पर्दैन। ए तल पनि आगो लाउनु थाल्यो फेरि। ए देख्यो होइन, कुर्सीमा बस्नेहरू जनताको पावर, जनताको पावर देख्यो नि कुर्सीमा बस्नेहरूले। अझै खेल्छौ जनताको भावनासँग। त्योभित्र ग्यास पनि छ अरे, ग्यास पड्केन निकालिसक्यो अरे।
निकालिसक्यो
कसले यहाँ हामीले साथीहरूले नि कि ए त्यही त ग्यास पड्क्यो।
निकाल्यो होला नि। फेरि ग्यास पड्क्यो भने सिद्धिन्छ अनि।
त्यही त।
यो यस्तो
त्यही अब फेरि उता जाने कुरा छ नि, त्यो बौद्धको पनि जलाउने भन्दै थिएँ, त्यहाँ पनि जाने होला।
अब सबै जलाउँदै जलाउँदै लान्छ होला नि त। अब के यस्तो
पावर अफ जनता है, यो चाहिँ कुर्सीमा बसेकोहरूले बुझ्नु जरुरी छ।
के बुझ्यो नि, तर हिँडिसकेर
अब त कहाँ, अब उग्र रूप भइसक्यो।
स्कुटी त अझै लगिरहेको छ।
ओ सासु, तपाईँको नि स्कुटर बाइक केही छ भने निकालिदिनु पर्यो।
मेरो बाइक के थियो र,
ए छैन भने।
मेरो साथमै छ।
माथिबाट आउँदैछ। नानीहरू लिएर भित्र हिँड। को आएको? को आएको? ए नानीहरू चाहिँ भित्र लानु। के भयो? ए पुलिस आयो? कसलाई खेदाएको? आर्मी आयो? नानीहरू चाहिँ भित्र भित्र लिएर राख्नु भन्नु न। बच्चा बच्ची चाहिँ भित्रै बाहिर ननिकाल्नु क्या बच्चा बच्चीहरूलाई चाहिँ। ए साथी, देश यस्तो छ, छोराछोरीको भविष्य कस्तो हुने हो। माथि फेरि वडा अध्यक्षका घरमा पनि जाने कुरो छ है। म त निशब्द भएँ साथीहरू होइन, केही बोल्नै सकिरहेको छैन, एकदम निशब्द होइन। म सानो हुँदाखेरि एउटा आन्दोलन देखिरहेको थिएँ मैले, जुन राजा हटाउने आन्दोलन थियो। अहिले यही पालि हो मैले देखेको यस्तो डरलाग्दो आन्दोलन चाहिँ होइन।
कसले गर्छ?
आक्रोश पनि सानो छ त।
त्यही त भन्दैछु त, उनीहरू सुरक्षा गर्नु बसेको मान्छे नि हिँड्न हिँडेको विद्यार्थीले गोली हान्छ भने कसले राख्छ?
अब त्यो 18-19 यहाँनिर छातीमा पोकी पोकी नारा छ नि त।
त्यही त।
18, 19, 20 वर्षको मान्छेलाई शान्तिपूर्ण अनि शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गएका थिए अरे कि गोली चलाएपछि उग्र भएको क्या केटाहरू मेन चाहिँ।
अनि 14 वर्षको बिचरा हिजो मर्नु त अनि हुँदैन कामै। गाडी कुदाएर गयो त्यो पलङलाई माथि हो ऊ माथि
अब त केही रहँदैन सरकारी कर्मचारीको पनि होइन। अब यो यस्तै हो साथी होइन। अब कति दिनसम्म चर्किन्छ यो आन्दोलन केही पनि भन्न सक्दै छैन। कति नानी लिएर चाहिँ नआउनु भएको भए हुन्थ्यो।
होइन, आउनु उता किन जानु, अब घर जाने
करेन्ट लागेर मर्छ होला।
गाडी छ अरे क्या त्यहाँ, गाडी पूजा गरेर पुलिसको
कसको गाडी? पुलिसको गाडी छ अरे? त्यो माथि छतमा किन चढिरहेको?
त्यो छतमा हेर्नै चढ्यो होला।
धुवाले केही के ग्यास पड्क्यो, बुङ बुङ भित्र गर्दैछ, किन बसेको? बुङ बुङ गर्दैछ भित्र। नजानु, बुङ बुङ भित्र पड्किरहेको छ, भित्र पड्किरहेको छ।
उतापट्टि चाहिँ गाडी जलाउनु खोजिरहेको छ वडा अध्यक्षको।
भित्रबाट हेर्नु त सटरहरू तातेर।
साथीहरू, यो चाहिँ कपन चौकी हो है, केही छैन। यो चाहिँ जलिसकेर निभी पनि सकेको हो, बाहिर बाहिरतिर अलिअलि जलाएको छन्। म चाहिँ यहाँ घरमा आइसकेँ होइन, पुरै केही छैन, केही चौकीहरू केही पनि छैन, जनताको आक्रोश है, केही नै छैन। म चाहिँ हेर्नै सकिनँ अनि आएँ, गाडीहरू जलाएर पड्केर होइन, केही छैन। एकजना पुलिसलाई चाहिँ खेद्दै खेद्दै अनि जनताले मार्नलाई हो कि के खेती खेती गरेको थियो, अनि एकजना मान्छेले बचाएर लग्यो होइन। अब हुँदै खुसी हुने त कुरा त होइन साथीहरू, तर यो सब हुनुमा चाहिँ केपी ओली, प्रचण्ड, देउबा सम्पूर्ण नेताहरूको चाहिँ यो कारणले यस्तो भएको हो। अब यो पुलिस चौकी कहीँ बाँकी छैन, काठमाडौँको एउटा पनि पुलिस चौकी बाँकी छैन। अब जनता पनि अझ झन् अब हुन्छ नि, अब हामी जस्तो जनता पनि सुरक्षित हुने हो कि नहुने हो, अब अझै झन् भोलि उग्र रूप लिन्छ होइन, के के हुन्छ के के हुन्छ भन्ने कुरो केही थाहा छैन। देशभरिको पुलिस चौकीहरू चाहिँ एकदमै उयो छ। अनि तपाईँहरू चाहिँ कहाँ कहाँ बस्नुहुन्छ, तपाईँहरूको छर छिमेकमा के छ अवस्था, त्यस्तोमा हेर्न पनि नजानु होला होइन। अनि त्यसपछि म पनि जान्न थिएँ, अनि अपडेट दिउँ होइन, देशमा के भइरहेको छ भन्ने कुराले मात्र हो, मनोरञ्जन खुसी भएर भ्लग्स गर्नु गएको होइन म होइन। म चाहिँ यहाँनिर भाग्दै भाग्दै आएँ, पुरै खेदायो, ढुङ्गा मुढा अलिकतिले मलाई यहाँ लागेन होइन। अनि त्यही भएर अब म चाहिँ भागेँ साथीहरू, गाह्रो छ अवस्था एकदमै।